दर्जाका सिपाहीहरूलाई घरेलु कामदारमा लगाइएको छ। बन्दुक बोकेर देश र जनताको सुरक्षा गर्छु, सेवा गर्छु भनेर सुरक्षा निकायमा जागिर गर्न आएका, प्रवेश पाएका ती सिपाहीहरूलाई नेताहरूको घरमा चाकरी गर्न लगाउँदा, सिपाहीहरू प्रहरीकै उच्च ओहदाका व्यक्तिहरूको घरको निजी कामदार बनाउँदा कतिको उचित छ भन्ने म जान्न चाहन्छु। म यो दुई तिहाईको सरकारलाई सोध्न चाहन्छु, माननीय गृहमन्त्रीसँग सोध्न चाहन्छु कि तपाईँहरूको कमान्डमा सुरक्षा निकाय छ कि छैन? तपाईँहरूको सरकार कानुन अनुसार चल्छ कि चल्दैन? यदि कानुन अनुसार चल्छ भने यस्तो अमानवीय व्यवहार कसरी भइरहेछ? डिआइजी भन्दा माथिका सबै अफसरको घरमा ड्राइभर पनि प्रहरी जवान हुने, घरका काम गर्ने पनि प्रहरी जवान हुने, नेताज्यूहरू पनि हेरी हेरी, सांसदहरू पनि कैयौँ सांसद, यो संसदभित्रका कैयौँ सांसदको गाडी पनि प्रहरीले चलाइरहेका छन्। त्यसरी कानुन सम्मत ढङ्गले मिल्छ कि मिल्दैन? अहिलेको मौजुदा कानुनले त्यसरी मिल्छ कि मिल्दैन? मिल्छ भने कानुनै बनाए हुन्छ, त्यस्तै कानुन बनाएर गर्नुहोस्। तर एउटा बन्दुक बोकेर म देशको सेवा गर्छु भन्ने सिपाहीको मानवर्धन गर्न कसरी उचित भयो? एउटा मान स्वाभिमान जो प्रहरीको गाडी चलाउनु पर्ने हो, प्रहरी संस्थाको गाडी चलाउनु पर्ने हो, सरकारी गाडी चलाउनु पर्ने हो, तर आज ऊ निजी गाडी चलाइरहेको छ। सरकारी अफिसमा काम गर्नुपर्ने हो, बन्दुक बोकेर देशको सुरक्षा निकायमा योगदान गर्नुपर्ने हो, आज उसले।